नमस्कार, जय मसीह। आज मार्च 8, फागुन 24 शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको इजकिएलको पुस्तकको 19 र 20 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, इजरायलका राजकुमारहरूका निम्ति विलाप। इजरायलका राजकुमारहरूका निम्ति यो विलाप गर र भन, तेरी आमा सिंहहरूका बीचमा कस्ती सिंहिनी थिए। त्यो आफ्ना डमरूहरूलाई हुर्काउँदै जवान सिंहका बीचमा ढल्केर बस्ती। ती डमरूहरूमध्ये एउटालाई त्यसले हुर्काएर बढाई र त्यो एउटा बलियो सिंह भयो। त्यसले शिकारलाई फहराउन सिक्यो र मानिसहरूलाई खान लाग्यो। जाति जातिहरूले त्यसको विषयमा सुने र तिनीहरूले खाडल खने र त्यो त्यसमा पर्यो। तिनीहरूले त्यसलाई अङ्कुशेले समातेर त्यसलाई मिश्र देशमा लगे। जब त्यसले आफ्नो आशा पूरा नभएको र आफ्नो अपेक्षा खतम भएको देखी, तब त्यसले आफ्ना डमरूहरूमध्ये अर्को एउटालाई लिई र त्यसलाई एउटा बलियो सिंह बनाई। त्यो सिंहहरूमध्ये यताउता हिडडुल गर्न लाग्यो, किनकि अब त्यो एउटा बलियो जवान सिंह भएको थियो। त्यसले शिकारलाई फहराउन सिक्यो र मानिसहरूलाई खान लाग्यो। त्यसले तिनीहरूका किल्लाहरू भत्काइदियो र तिनीहरूका सहरहरू उजाड पार्यो। त्यो गर्जेको आवाजले देश र त्यसमा भएका सबैजना तर्से। तब जाति जातिहरू छेउछाउका इलाकाहरूबाट आए र तिनीहरूले त्यसको लागि पासो थापे र त्यसलाई पक्रनलाई तिनीहरूले जाल फिजाए र त्यो तिनीहरूले खाडलमा पर्यो र तिनीहरूले अङ्कुशेले त्यसलाई समातेर एउटा खोरमा हाले र त्यसलाई बेबिलोनको राजा कहाँ ल्याए। इजरायलका डाँडाहरूमा त्यसको आवाज फेरि कहिले नसुनियोस् भनेर तिनीहरूले त्यसलाई कैदमा राखे। पानीको छेउमा रोपिएको दागबारीमा दागको बोट जस्तै तेरी आमा थिई। प्रशस्त पानीको कारणले त्यो फलै फल भएकी र हाँगाहरूले झ्याम्म परेकी थिए। त्यसका हाँगाहरू बलिया थिए, शासकको राजदण्डको लागि उचित। बाक्ला हाँगाहरूका बीचमा त्यो अग्लो भएर बढ्यो। त्यसका हाँगाहरू धेरै थिए र त्यो अग्लो देखिन्थ्यो। तर क्रोधमा त्यो उखेलियो र जमिनमा त्यो फ्याँकियो। पूर्वीय बतासले त्यसलाई सुकाइदियो र त्यसका फलहरू सबै झारिए। त्यसका बलिया हाँगाहरू सुकिहाले र आगोले ती भस्म पारियो। अब त्यो मरुभूमिमा रोपियो, सुक्खा र पानी नभएको ठाउँमा। त्यसका मुख्य हाँगाहरूमध्ये एउटाबाट आगो निस्क्यो र त्यसका फलहरू भस्म पार्यो। त्यसमा कुनै बलियो हाँगा बाँकी रहेन, शासकको जो राजदण्डको निम्ति उचित थियो। यो एउटा विलापी गीत हो र विलापी गीत जस्तै यो प्रयोग गरिनुपर्छ। 20 अध्याय, बागी इजरायल। सातौं वर्षको पाँचौं महिनाको दशौं दिनमा इजरायलका कोही धर्मगुरुहरू परमप्रभुसित सोधपुछ गर्नलाई आएर मेरो सामुन्ने बसे। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इजरायलका धर्मगुरुहरूसँग कुरा गर र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, के तिमीहरू मसित सोधपुछ गर्नलाई आएका छौ? जस्तो म जीवित छु, परमप्रभुले परमेश्वर भन्नुहुन्छ, तिमीहरू मलाई सोधपुछ गर्न पाउने छैनौ। के त तिनीहरूको न्याय गर्नेछस्? हे मानिसको छोरो, के त तिनीहरूको न्याय गर्नेछस्? त्यसो भए तिनीहरूका पिता पुर्खाहरूको घिनलाग्दो व्यवहारको विषयमा तिनीहरूलाई सामना गर र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन दिन मैले इजरायललाई छाने त्यसै दिन याकुबको घरानासित मैले हात उठाएर शपथ खाए र मैले आफैलाई तिनीहरूका बीचमा प्रकट गरे। मैले हात उठाएर तिनीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। त्यस दिन मैले तिनीहरूसित यो शपथ खाए कि म तिनीहरूलाई मिश्र देशबाट निकालेर मैले तिनीहरूका निम्ति खोजेको देशमा ल्याउनेछु, जुन देशमा दुध र मह बग्छ र जुन देश सबै देशहरूभन्दा सुन्दर छ। अनि मैले तिनीहरूलाई भने, तिमीहरू हरेकले आफ्ना आँखाले देखेका प्यारो वस्तु ती घिनलाग्दा प्रतिमाहरू हटाओ र मिश्र देशका मूर्तिहरूले आफूलाई बिटुलो नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तर तिनीहरू मेरो विरुद्धमा बागी भए र तिनीहरूले मेरा कुरा सुनेनन्।
आफ्ना आँखाले देखेका प्यारो वस्तु ती घिनलाग्दा प्रतिमाहरूलाई तिनीहरूले फालेनन्, न त तिनीहरूले मिश्र देशका मूर्तिहरूलाई त्यागे। यसैले मैले भने कि मिश्र देशमा नै म मेरो क्रोध तिनीहरूमाथि खन्याउनेछु, मेरो रिस पुरै पोखाउनेछु। तर जुन जातिहरूका बीचमा तिनीहरू बसेका थिए र जसका नजरकै सामुन्ने मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याई इजरायलीहरूका अघि आफूलाई चिनाए, ती जातिहरूका आँखाका सामु मेरो नाउँ अपवित्र नहोस् भनेर आफ्नो नाउँको खातिर मैले यो काम गरेँ। यसै कारण मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर मरुभूमिमा ल्याएँ। मैले तिनीहरूलाई मेरा विधिहरू दिएँ र मेरा नियमहरू देखाएँ, किनभने जुन मानिसले ती पालन गर्छ तिनैबाट त्यो बाँच्नेछ। त्यसबाहेक तिनीहरूलाई पवित्र पार्न म परमप्रभु नै हुँ भन्ने कुरा तिनीहरूले जानुन् भनेर तिनीहरू र मेरो बीचमा चिन्हको लागि मैले तिनीहरूलाई शबात दिनहरू पनि ठहर्याएँ। तापनि इजरायलका मानिसहरू मरुभूमिमा मेरो विरुद्धमा बागी भए। तिनीहरू मेरो विधिहरूमा उर्दीहरूमा चलेनन्, तर तिनीहरूले मेरा नियमहरूलाई इन्कार गरे। यद्यपि ती पालन गर्ने मानिस तिनैबाट बाँच्नेछ। मेरा शबातहरूलाई तिनीहरूले एकदमै बिटिलो पारे। यसैले मैले भने कि म यही मरुभूमिमा तिनीहरूमाथि मेरो क्रोध पोखाएर तिनीहरूलाई नाश गरिदिनेछु। तर जुन जातिहरूका नजरकै सामुन्ने मैले तिनीहरूलाई निकालेर ल्याएँ, ती जातिहरूका आँखाका सामु मेरो नाउँ अपवित्र नहोस् भनेर मेरो नाउँको खातिर मैले यो काम गरेँ। त्यसबाहेक मैले आफ्नो हात उठाएर मरुभूमिमा तिनीहरूसित यो शपथ खाएँ कि दुध र मह बग्ने देशमा, जो सबै देशहरूभन्दा सुन्दर छ, त्यहाँ म तिनीहरूलाई ल्याउने छैन, किनभने तिनीहरूले मेरा नियमहरूलाई इन्कार गरे र मेरा विधिहरूमा चलेनन् र मेरा शबातहरूलाई बिटुलो पारे, किनकि तिनीहरूका हृदय आफ्ना मूर्तिहरूको भक्ति गर्न लागेका थिए। तापनि मैले दया गरेर तिनीहरूलाई मरुभूमिमा सर्वनाश गरिन अथवा तिनीहरूकै पुरै अन्त गरिन। मैले मरुभूमिमा तिनीहरूका छोराछोरीहरूलाई भने, तिमीहरू आफ्ना पिता पुर्खाहरूका धार्मिक विधानहरूमा नहिँड अथवा तिनीहरूका नियमहरू नमान वा तिनीहरूका मूर्तिहरूले तिमीहरू आफैलाई बिटुलो नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मेरा विधिहरूमा हिँड र मेरा नियमहरू पालन गर्नलाई होसियार हो। मेरा शबातहरू पवित्र राख र ती मेरा र तिमीहरूका बीचमा चिन्ह होऊन्। तब तिमीहरूले म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनी जान्नेछौ। तर ती छोराछोरीहरू मेरो विरुद्धमा बागी भए। तिनीहरू मेरा उर्दीहरूमा हिँडेनन् र मेरा व्यवस्थाहरू पालन गर्नलाई होसियार भएनन्। यद्यपि ती पालन गर्नाले मानिस तिनैबाट बाँच्नेछ र तिनीहरूले मेरा शबातहरूलाई बिटुलो पारे। यसैले मैले भने कि मरुभूमिमा म मेरो क्रोध तिनीहरूमाथि पोखाउनेछु, मेरो रिस तिनीहरूका विरुद्धमा खन्याउनेछु। तर मैले मेरो हात रोकेँ र जुन जातिहरूका नजरकै सामुन्ने मैले तिनीहरूलाई निकालेर ल्याएँ, ती जातिहरूका आँखाका सामु मेरो नाउँ अपवित्र नहोस् भनेर मेरो नाउँको खातिर मैले यो काम गरेँ। त्यसबाहेक मरुभूमिमा मैले यस्तो शपथ खाएँ कि म तिनीहरूलाई जाति जातिहरूको बीचमा यत्रतत्र पार्नेछु र देश देशमा तिमीहरूलाई तितरबितर पार्नेछु, किनभने तिनीहरूले मेरा नियमहरू मानेनन् र मेरा विधिहरूलाई इन्कार गरे र मेरा शबातहरूलाई बिटुलो पारे। तिनीहरूका नजर आफ्ना पिता पुर्खाहरूका मूर्तिहरूमा मोहित भए। मैले तिनीहरूलाई यस्ता धार्मिक विधानहरू पनि दिएँ जो असल थिएनन् र यस्ता नियमहरू दिएँ जसद्वारा तिनीहरू बाँच्न सक्ने थिएनन्। मैले तिनीहरूलाई आफ्ना उपहारहरूद्वारा बिटुलो हुन दिएँ, अर्थात् पहिले जन्मेको हरेकको बलिदानद्वारा म तिनीहरू भयभीत नहुन् र ताकि तिनीहरूले म परमप्रभु हुँ भनी जानुन्। यसकारण हे मानिसको छोरो, इजरायलका मानिसहरूसँग कुरा गर र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मलाई त्यागेर तिमीहरूका पिता पुर्खाहरूले मेरो निन्दा गरे। जब मैले शपथ खाएर तिनीहरूलाई दिन्छु भनेको देशमा तिनीहरूलाई ल्याए, तब जहाँ जहाँ तिनीहरूले कुनै अग्लो डाँडा वा कुनै झ्याम्म पातहरू भएको रुख देखे, त्यहाँ तिनीहरूले आफ्ना बलिदानहरू चढाए र मलाई रिस उठ्ने तिनीहरूका भेटी चढाए। त्यहाँ तिनीहरूले आफ्ना सुगन्धित बास्ना आउने धूप बाले र आफ्ना अर्घ बलि चढाए। तब मैले तिनीहरूलाई सोधेँ, तिमीहरू जाने गरेको अग्लो ठाउँ के हो? आजको दिनसम्म पनि त्यो ठाउँ बामा भनिन्छ। न्याय र पुनर्स्थापन। यसैकारण इजरायलको घरानालाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, के तिमीहरू पनि आफ्ना पिता पुर्खाहरूका चाल अनुसार हिँडेर आफैलाई बिटुलो पार्छौ र तिनीहरूका घिनलाग्दा मूर्तिहरूका काम वासनाले मोहित हुन्छौ? जब तिमीहरू आफ्ना उपहारहरू चढाउँछौ, अर्थात् आफ्ना छोराहरू आगोमा चढाउने बलिदानहरू, तब आजको दिनसम्म पनि आफ्ना सबै मूर्तिहरूले तिमीहरू आफैलाई बिटुलो पार्दछौ। हे इजरायलको घराना, के तिमीहरूलाई मसँग सोधपुछ गर्न दिनु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु तिमीहरू मलाई सोधपुछ गर्न पाउने छैनौ। तिमीहरू भन्छौ, हामीहरू अरू जातिहरू जस्तै हुन चाहन्छौँ, संसारका मानिसहरू जस्तै, जो काठ र ढुङ्गाहरूलाई पुज्छन्, तर तिमीहरूका मनको कुरा पूरा हुने छैन। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, शक्तिशाली हात र पसारेको पाखुराद्वारा क्रोध खन्याउँदै म तिमीहरूमाथि राज्य गर्नेछु। म तिमीहरूलाई शक्तिशाली हात र पसारेको पाखुराद्वारा क्रोध खन्याउँदै जाति जातिहरूका बीचबाट निकालेर ल्याउनेछु र तिमीहरू छरपष्ट भएका देशहरूबाट म तिमीहरूलाई भेला गर्नेछु। म तिमीहरूलाई जाति जातिहरूको मरुभूमिमा ल्याउनेछु र त्यहाँ तिमीहरूकै सामुन्ने तिमीहरूको न्याय गर्नेछु। जसरी मिश्र देशको मरुभूमिमा मैले तिमीहरूका पिता पुर्खाहरूको न्याय गरेको थिएँ, त्यसरी नै तिमीहरूको न्याय म गर्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई मेरो टाँगो मुनि छिर्न लाउनेछु र एक एक गरी गन्तीसित तिमीहरूलाई करारको बन्धनमा ल्याउनेछु। तिमीहरू मध्येका विद्रोह गर्नेहरू, मेरो विरुद्धमा अपराध गर्नेहरूलाई म अलग गर्नेछु। तिनीहरू प्रवासी भएर बसेको देशबाट म तिनीहरूलाई निकालेर ल्याउनेछु, तापनि तिनीहरू इजरायलको देशमा पस्न पाउने छैनन्। तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। हे इजरायलका घराना, परमप्रभु परमेश्वर तिमीहरूलाई यसो भन्नुहुन्छ, जाओ, तिमीहरू हरेकले आआफ्नो मूर्तिहरूलाई पूज, तर तिमीहरूले निश्चय नै मेरो कुरा पछि सुन्नेछौ र तिमीहरूले मेरो पवित्र नाउँलाई आफ्ना उपहारहरू र मूर्तिहरूले फेरि कहिले अपवित्र गर्ने छैनौ। किनकि परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस देशमा इजरायलका जम्मै घरानाले मेरो पवित्र पर्वत इजरायलको अग्लो पर्वतमा मेरो सेवा गर्नेछन् र त्यहाँ म तिनीहरूलाई ग्रहण गर्नेछु। त्यहाँ नै म तिमीहरूका भेटीहरू, तिमीहरूका सबैभन्दा उत्तम उपहारहरू, तिमीहरूका सबै पवित्र बलिदानहरू समेत म चाहनेछु। जब म तिमीहरूलाई जाति जातिहरूबाट निकालेर ल्याउनेछु र तिमीहरू छरपष्ट भएका देशहरूबाट भेला गराउनेछु, तब तिमीहरूलाई बास्ना आउने धूप झैँ ग्रहण गर्नेछु र जाति जातिहरूका दृष्टिमा तिमीहरूका बीचमा म आफैलाई पवित्र प्रकट गर्नेछु। जब म तिमीहरूलाई इजरायल देशमा ल्याउनेछु, जुन देश दिनलाई मैले मेरो हात उचालेर तिमीहरूका पिता पुर्खाहरूसित शपथ खाएको थिएँ, तब तिमीहरूले नै म नै परमप्रभु हुँ भनी जान्नेछौ। तिमीहरूका जुन चालचलन र क्रियाकलापद्वारा तिमीहरू बिटुलो भएका थियौ, ती तिमीहरूले त्यहाँ सम्झना गर्नेछौ र तिमीहरूले गरेका सबै दुष्टाइहरूका निम्ति तिमीहरू आफैले आफैलाई घृणा गर्नेछौ। हे इजरायलका घराना, तिमीहरूका दुष्ट चाल र तिमीहरूका भ्रष्टाचार अनुसार होइन, तर मेरो नाउँको खातिर म जब तिमीहरूसित व्यवहार गर्नेछु, तब तिमीहरूले म नै परमेश्वर हुँ भनी जान्नेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। दक्षिणको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तेरो मोहडा दक्षिण दिशातिर फर्काएर दक्षिणको विरुद्धमा प्रचार गर र वनले भरिएको दक्षिण देशको विरुद्धमा अगमबाणी भन्। दक्षिण देशको वनलाई भन्, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तँमा आगो सल्काउन लागेको छु र तेरा हरिया रुख र सुकेका रुखलाई त्यसले वंशमा पार्नेछ।
त्यसको दन्केको ज्वाला निभ्ने छैन र त्यसद्वारा दक्षिणदेखि उत्तरसम्म हरेकको मुख डढ्नेछ। म परमप्रभुले नै यो सल्काएको हुँ भनी हरेकले देख्नेछ, त्यो निभ्ने छैन। तब मैले भने, हे परमप्रभु परमेश्वर, तिनीहरूले त मलाई यसो भन्नेछन्, त्यसले त उखानहरू मात्र भनिरहेको छ होइन र? आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।